जहाँ पतन, फलासा, बन्धन, भय र मृत्युको कुनै कुरा रहँदैन, त्यही अपवर्ग हो। त्यो अपवर्ग हो, त्यो मोक्ष हो। अथवा जसको वरिपरि पवर्ग रहेका छन् उनको शरणमा जानु पनि अपवर्ग हो। जसले पवर्गलाई आत्मसात गरेर पनि पवर्गदेखि भिन्न हुनुहुन्छ, उहाँको शरणमा जानु अपवर्ग हो। कति सुन्दर कुरा छ। भगवान सिद्धेश्वर महादेवका अगाडि छौँ हामी। भगवान शिव जो पवर्गको वरिपरि हुनुहुन्छ तर पवर्गदेखि भिन्न हुनुहुन्छ, जसको शरणले पवर्गलाई अपवर्गलाई प्राप्त गर्न सकिन्छ, मोक्षलाई प्राप्त गर्न सकिन्छ। पवर्ग प पार्वती, फ फणी यानि कि सर्प, पार्वती फणि बालेन्दु भस्म मन्दाकिनी तथा। पार्वती प, फ फणी यानि कि नाग, बालेन्दु ब इन्दु चन्द्रमा जसको शिरमा शोभायमान हुनुभएको छ, भ यानि कि भस्म जसले लगाउनुहुन्छ भस्मलाई, र म मन्दाकिनी तथा मन्दाकिनी गङ्गाकी जल जसको शिरमा छिन्, जो पवर्गलाई जसले आत्मसात गरेर पनि पवर्ग सहितो देव, जो पवर्गले सहित हुनुभएको त्यस्ता महादेव हुनुहुन्छ। कस्तो? अपवर्ग फलप्रद, जो महादेव अपवर्गलाई दिन समर्थशाली हुनुहुन्छ, सक्षम हुनुहुन्छ, त्यस्ता शिव। तसर्थ हामीले धर्मलाई केवल अर्थको लागि होइन, धर्मलाई कामनाको लागि होइन, धर्मले अपवर्गलाई कमाउनु पर्दो रहेछ। अपवर्ग यानि मोक्ष। यदि हामीले धर्मबाट अपवर्गलाई कमाउने प्रयत्न गर्यौँ भने नि सज्जन, अनि मात्रै हामीले जीवनलाई बुझ्न सक्ने रहेछौँ।